थियो र अहिले म यहाँ अलि अगाडि टोकरीमै घाँस, यहाँ पछाडि पनि घाँस तपाईँहरू देख्नै सक्नुहुन्छ। हानेर आइसक्यो मकै दबाउनलाई, अनि मैले यहाँ ठाउँ बनाइसकेँ। सो welcome back guys. म हिजो बेलुका नै सोचिरहेको थिएँ कि त्यहाँ बस्ने कि त्यो 12 घन्टा च्यालेन्ज त्यहीँ रातिमा बस्ने भन्ने सोचेको थिएँ। सो हिजो चाहिँ बेलुका हल्का हल्का पानी पर्थ्यो कि, हिजो बेलुका हल्का हल्का पानी पर्थ्यो अनि बढी रिस्क भयो कि अब ठुलो नै पर्न सक्छ भन्ने सम्भावनाले गरेन। सो त्यही भएर अब आज चाहिँ गर्ने भन्ने सोच छ। अब दिउँसो भन्दा पनि बेलुकामा मजा हो, त्यही भएर बेलुकामा साथी हुन्न होला। सो त्यही हो ल। यसो मैले चाहिँ सोचे जस्तो बनाउन पाइएन। अहिले चाहिँ म त्यही मकै कोर्ने ठाउँमा आएको छु। यहाँ घाँस जलाउनु पऱ्यो अरे। आजको दिन कस्तो हुन्छ, अब दिनमा च्यालेन्ज गर्दा त अलि नमजा आउला। सो त्यही भएर दिनमा चाहिँ गरिनँ यसमा, किनकि च्यालेन्ज भन्ने बित्तिकै अलिकति होस् न होइन खतरनाक। सो त्यही भएर अहिले चाहिँ म यहाँ आइसकेँ। म अभिषेक भाइ घर अगाडि यहीँ हामीले घर मकै भएको चाहिँ। ल मलाई चाहिँ घाँस काट्ने भने यो काफलको घाँस काट्ने भने। सो त्यही भएर ल हेर्दै गर्नु है त गाइस, के हुन्छ आजको दिन। I hope राम्रो जाओस्। ल त्यही हो, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब। अलिकति भ्युजहरू अस्ति डाउन भइरहेको थियो। अगाडि टोकरीमै घाँस, यहाँ पछाडि पनि घाँस तपाईँहरू देख्नै सक्नुहुन्छ। र यही हो काम भनेको। अब म पनि अब कामतिर अब लाग्न पर्छ जस्तो छ, किनकि मलाई लास्ट बोर लाग्यो घर बस्दा बस्दा, गाली पनि खाने, घरको काम गर्नै मन लाग्न्न यसो। त्यही भएर घरमा बस्दा बस्दा गाली खाँदा पनि झ्याउ लागिसक्यो। न बिहान बिहान उठाइदिन्छन्, यस्तो सुतौँला भन्ने हुन्छ, उठाइदिन्छन्, के अन्त नि यार। अब यस्तै हो, ठिकै छ। अब भोलिबाट चाहिँ काममा लाग्न पऱ्यो भनेको। अब भोलिबाट अलिक भ्लग आउन अलिक झ्याउ झ्याउ टाइपको होला, हल्का गाह्रो गाह्रो होला जस्तो छ है। के हुन्छ त्यो चाहिँ थाहा हुँदैन। अब भोलिबाट काममा लागौँ भने हो के अरे, लेबर काम भयो भने हानिदिउँ भनेको 3 महिना, त्यसपछि काम सिकौँला भनेको। म चाहिँ अभिषेक भाइको घरमा आइसकेँ। अभिषेक भाइ चाहिँ ओहो यस्तो के आविष्कार यहाँ पढिरहेको अरे। म चाहिँ अब टक्क त्यहाँ जान्छु, म्याट लिएर आएको मैले चाहिँ, अनि टक्क त्यहाँ बिछाउँछु, अनि त्यहाँ एकछिन बस्छु, चरा कुर्न पऱ्यो भने चाहिँ एकचोटि सुजनलाई बोलाउँछु, जान्छु हान्न। ओइ सुजन जाउँ त्यो सुगा कुर्न, त्यहाँ मुनि त्यो म्याट लिएर आऊ, त्यहाँ दुलोभित्र बस्नु। ल यसले चाहिँ केही भनिनँ, केही एक्सन रियाक्सन दिएन। ल म चाहिँ जान्छु, साइकल यहीँ छोडिदिएको, म चाहिँ सुगा धपाउँछु। यस्तो बोरिङ दिन छ, झ्याउ लाग्दा लाग्दैन, गर्न पऱ्यो के गर्ने गाइज होइन, झ्याउ लाग्दा लाग्दा नि गर्नुपर्छ, यस्तै छ। सो त्यही भएर अहिले चाहिँ म जान्छु। सुरुमा चाहिँ होइन जिरो लेभल थियो कि, जिरो लेभल कन्फिडेन्स, यसको लागि भ्लगको लागि जिरो लेभल कन्फिडेन्स। अहिले चाहिँ 10% आएको छ मलाई, जहाँसम्म लाग्छ मेरो यस्तै। ल यही हो। सो मैले चाहिँ यहाँ एक राउन्ड हानेर आइसक्यो मकै दबाउनलाई, अनि मैले यहाँ ठाउँ बनाइसकेँ कि हेर्न यसरी बस्ने ठाउँ बनाऊ, म्याट बिछाएर, अनि हामी बस्यो भने चाहिँ यहीँ बस्ने भने हो। अनि सो त्यही भएर कस्तो हुन्छ यो ठाउँ, यो ठाउँ चाहिँ एउटा यहाँ क्यामेरा अड्डाएर राख्न पायो अलि बेटर हुन्थ्यो भन्ने सोचेको। एउटा लेमन टी छैन क्या, एउटा खोजेर आउँछु म है, एक लट म लबर खोज्छु अनि क्यामेरा अड्डाउँछु कि सजिलो हुन्छ नि त। सो त्यही भएर रोक्नु, एकछिन हेर्दै गर्नु है त ल। सो म चाहिँ अहिले यहाँ तपाईँहरूलाई भन्नै पर्दैन होला म कहाँ छु अहिले। यो ठाउँमा छु, सुगा कोर्ने ठाउँमा। यो के भित्र भन्दा यो के भन्छ यसलाई, रिङभित्र हो कि, यो एउटा रिङभित्र छु म। पसिनै पसिना भयो, अघि यताउता दुर आएँ कि म सुगा दबाएर। सो अनि अहिले चाहिँ अब बस्ने ठाउँ पाइएन, अनि त्यो घाममा बस्नुभन्दा त यहीँ मैले यहाँ च्यालेन्ज हान्छु भनेको, हिजो गर्छु भिडियो भनेको थिएँ, तर भिडियो गर्न पाइएन कि पानी परिदियो कि सिमसिमे। अनि सिमसिमे पानी पर्नाले अब राति धेरै बेसरी परिदियो भने त धेरै गाह्रो हुन्छ नि त, यहाँ त पानी जम्मा हुन्छ, भरिन्छ नि त। सो त्यही भएर।
त्यसको रिस्क पनि लिनु भएन, आफ्नो ज्यान जोखिम राखेर, तर त्यस्तो विधि नि रिस्क लिनु भएन यो भाइरल हुनुपर्छ भन्दैमा होइन। सो त्यही भएर अहिले चाहिँ म यो ठाउँमा छु, तपाईँहरूलाई थाहै छ। र यो चाहिँ मेरो सेल्फी स्टिक जस्तै युज हुन्छ यसले, र यस्तै चाहिँ सेल्फी स्टिककै युज हो है। र मेरो चाहिँ मोबाइल यता अगाडि साइडबाट फुटिसकेको रहेछ, अघि खोइ के भन्दा फुट्यो, हार्ड ग्लास चाहिँ चेन्ज गर्नुपर्ने अवस्था भएछ। सो म चाहिँ यहाँ बस्छु, फेरि सुत्ने ठाउँ मैले मिलाइसकेको। अनि गर्मी धेरै छ, हिजो चिसो थियो, आज किन गर्मी म अर्को मोबाइल लिएर आएको, किनकि बोर लाउँछ नि त, एउटा मोबाइल यहाँ टाइम ल्याप्समा राखिदिन्छु अनि त्यसपछि गाह्रो हुन्छ नि त। सो त्यही भएर बसिसकेको छु। यहाँ बसिसकेको छु। हाम्रो च्यालेन्ज भनेको चाहिँ यसमै बनाउने सोच थियो र अहिले म यहाँ अलि थोरै यसलाई पछाडि तान्नु पऱ्यो। र म चाहिँ हल्का सानै छु, त्यही भएर जहाँ पनि छिर्न मिल्छ के। सो त्यही भएर म चाहिँ यो ठाउँमा आएर बसिहालेँ। र यहाँ चाहिँ रिस्क भनेको राति सुत्दा चाहिँ रिस्क भनेको यहाँ सर्प आउने एउटा। सो त्यसको चाहिँ प्रब्लम भएन, हामीले यहाँ झुल यता नि उता नि झुल टाङ्ने भनेको। सो के हुन्छ, मसँग यो यहाँ केही पऱ्यो भने आगो बाल्न लाइटर पनि लिएर आएको मैले होइन, लाइटर पनि चाहिन्छ नि त यहाँ आगो बाल्नलाई। सो रातिको लागि चाहिँ अहिले चाहिँ यहाँ माथि पुरै फोहोर चाहिँ यो सफा गर्नुपर्ने हुन्छ। यहाँ फेरि नहर छोडेबाटै यति यति पानी आउँछ क्या गाइज, यति यति पानी हुन्छ। यति म यति यति पानीसम्म डुबेर बसेको कि गाइज, यस्तैमा होइन अड्किएको कि म। अनि सो त्यही हो, म चाहिँ यहाँ टक्क लाएर अब फिल्म सिलिम टक्क अब यो लिएर आएको, यो हालेर म जस्तो सुन्छु। अब सुगा त हुन आएको मान्छे हो म। अनि सुगा त कराहा अघि मैले 2 राउन्ड हानेँ, त्यही भएर अब के हुन्छ, म चाहिँ यहाँ गीत सुन्न पर्ने हुन्छ। गीत भने फिल्महरू, फिल्म हेर्दै बस्छु म चाहिँ यहाँ। ल त्यही हो। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब है त सबले, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु, सक्दो सेयर गर्नु है। तपाईँहरूको एक सब्सक्राइब र एक लाइक नै मेरो लागि ठुलो मोटिभेट हुन्छ होइन। सो त्यही भएर एज अ तपाईँ आफै हेर्नु न, कन्टेन्ट क्रिएटरको ठाउँमा बसेर हेर्नु न होइन, तपाईँ आफै एउटा भ्लगरको तरिकाले बसेर सोच्नु न मेरो बारेमा होइन, कस्तो गाह्रो हुन्छ कि मतलब होइन। त्यहीमाथि लो डिभाइस, स्टोरेज लो कम, त्यहीमाथि न चार्ज टिक्ने, यस्तो कबाडी मोबाइलबाट मैले भ्लग बनाएको नि। त्यो क्यामेरा भनेको मात्रै राम्रो हो, त्यो पनि राम्रो के राम्रो भन्ने होइन, एडिट सिडिट गरेर त्यो क्वालिटी नै घट्छ। यस्तो खत्तम डिभाइस छ कि तपाईँहरू कुरै नछोड्ने कि, देख्यो भने त ओहे यस्तोबाट नि गर्दो रहेछ भन्ने हुन्छ कि। सो त्यही भएर म चाहिँ यहाँ हल्का गीतहरू प्र्याक्टिस गर्छु, फिल्महरू हेर्छु, एकछिन टाइम पास गर्नुपर्छ। यहाँ चाहिँ यो के हो कि यो एनसेलको नेटवर्क है, यो चाहिँ एनसेललाई चाहिँ म कम्प्लेन गर्ने हो कि के गर्न पर्ने होइन। एनसेल सिम 1 एनसेलको चाहिँ रेन्जै दिँदैन कि किन हो किन हो। सो त्यही भएर एनसेलको रेन्जै दिँदैन। म चाहिँ पहिला सिम कार्ड चेन्ज गर्नु पऱ्यो जहाँसम्म मलाई लाग्छ। त्यसको सिम कार्ड यसमा हाल्छु किनकि डाटा चल्छ नि त। सो डाटा चल्छ अनि त्यसपछि मस्त रिल स्क्रोल है गाइस। ल त्यही हो, काले भाइ नि आएर रहेछ पछाडि। ल म चाहिँ सिम चेन्ज गर्छु है पहिला। सो म चाहिँ यहाँ हाम्रो खेतबाट निस्किसकेँ, मकै खाएँ, अब भलिबल खेल्नतिर लाग्छु।
भलिबलको भ्लग बनाउने यहाँ त।
बनाउनु न। अनि म चाहिँ अघि मम्मीहरू आउनुभयो यहाँ, म अभिषेक घर गएर बस्थेँ, गेम खेलेँ एकछिन। अनि अब राम्रै छैन लाग्दैन होइन, राम्रै छैन भिडियो होइन, त्यही नि।
मैले फेरि खतरा स्टन्ट हानिदिन्छ।
आयो अहिले नै हल्का अडियन्स, अहिले नै हल्का सब्सक्राइबरहरू, हल्का भ्युजहरू मानौँ न, अहिले हल्का अडियन्स ग्र्याब गरेर राख्यो भने भोलिको दिनमा सजिलो हुन्छ नि त मलाई। अहिले नराम्रो भयो भने भोलिको दिनमा राम्रो बनाउँछु कि भन्ने आशले हिँड्यो हो नि त। अब को नि अब जन्मिने बित्तिकै त को हिँड्न सक्छ त नि, होइन? ए ताते ताते गर्दै, स्ट्रगल गर्दै अहिले ठुलो भइयो होइन, हिँड्ने दुग्रिने टाइम लाग्छ नि त होइन। सो त्यही भयो, त्यही भएर टाइम लाग्छ। अहिले नजाला भ्युज केही छैन, हिँड्न गाह्रो भइरह। अहिले जन्मिया म एज अब होइन, भर्खर जन्मेको एउटा इक्जाम्पलको लागि कि भर्खर जन्मेको हिँड्दैछु ताते ताते गर्दै, अब डाइरेक्ट उभिएर हिँड्न त गाह्रो छ नि त भन्न खोजेको। अब एक्कासी झ्याप्पै सब्सक्राइबर भ्युज कमाउन नि गाह्रो छ नि त, जे कुरा नि स्लोली हो नि त। फास्ट केही कुराको फास्ट ग्रोथ भयो भने डाउनफल नि फास्ट हुन्छ कि, र स्लो ग्रोथ भयो भने अनि डाउनफल भयो भने लास्टै स्लो हुन्छ कि, धेरै बेरसम्म टिक्छ स्लो तरिकाले ग्रोथ भयो भने। त्यही हो, भन्न त केही छैन। तपाईँहरू छन् माया गर्ने भाइहरू जो जो हुनुहुन्छ, त्यसको लागि चाहिँ मनदेखि नै माया छ है, माया नगर्नेहरूलाई नि माया छ। ल के भन्न र अरू त। सो त्यही हो, भिडियो राम्रो लाग्यो नि नलागे नि माया गर्नेले गरिरहेकै छ। I hope तपाईँहरूले पनि गरिदिनुहुन्छ, त्यही आशा राख्नेछु म। ल अहिले चाहिँ म घरतिर आइपुगेँ, बाख्रालाई घाँस झुन्डाउनु पर्छ। ल सो अहिले चाहिँ म बाख्रालाई पानी खुवाउनु पर्ने हुन्छ, घाँस खुवाउनु पर्ने हुन्छ। अब चाहिँ क्यामेराम्यानले भेटिसकेको छ।
बा बा बा।
सो गाइज, अब आजको लागि नै यति नै गरौँ, किनकि अब लङ भिडियो तपाईँहरूलाई मन पर्दैन, त्यो तपाईँहरूलाई त धेरैलाई मन पर्दैन। सो आजको लागि यति नै।
यस, यस।
कति चल्दो रहेछ नि क्यामेराम्यान, आज के खाएर आज पनि चल्यो। सो आजको लागि यति नै, मिल्छौँ त हामी भिडियोमा।
नेक्स्ट